दर्शकबिन, आज बक्स अफिसमा चलचित्र गोबर गणेश, भाइरल गोर्खे र मिरमिरेले 9 दिन, त्यसैगरी झरी पछिको इन्द्रेणीले 36 दिन र परानले 85 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको आजको सोच काउन्ट, एडभान्स बुकिङ र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिसमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्ममा बल्छीका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद न्यौपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बल्छी ध्रुवे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्म माघे संक्रान्तिको दिन देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 9औं दिन देशभरको मल्टिप्लेक्समा 58वटा सो होल्ड गरेको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा सुरुवाती 8 दिनमा लगभग त 42 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन हो। फिल्मले आज 9औं दिनमा 58वटा सो प्राप्त गरेको छ। उक्त सोहरूमा बिहान 9 बजेसम्ममा 1,45,280 रुपियाँ बराबरको एडभान्स बुकिङ भइसकेको छ। चलचित्रले बक्स अफिसमा आज बसन्त पञ्चमीको बिदा भएका कारणले गर्दाखेरि पनि लगभग त 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। निर्वाणा फिल्म्स स्कुल र जीएमआई फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्म माघको 1 गते देशभरको मल्टिप्लेक्समा 108वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 9औं दिन एक दर्जन यानि कि 12वटा सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती 8 दिनमा लगभग त 21,71,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले आज प्राप्त गरेको 12वटा सोमा बिहान 9 बजेसम्ममा एडभान्स बुकिङ लगभग त सोल्ड आउट भइसकेको टिकटबाट 21,458 रुपियाँको भएको छ। चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 40 देखि 50 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्म माघको 1 गते देशभरको मल्टिप्लेक्समा 131वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 9औं दिन जम्मा 4वटा सो फिल्मले प्राप्त गरेको छ। फिल्मले हिजो 8 दिनसम्म लगभग त 25,73,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको 4वटा सो मध्ये 3वटा सो त खाली नै रहेको छ भने इलाइट सिनेमामा चाहिँ 300 को दरले 3वटा टिकट, त्यो पनि ब्लक सिटमा यानि कि रिजर्भ सिटमा मात्र छ, सोल्ड आउट भएको छैन। त्यहाँबाट 900 को एडभान्स बुकिङ भएको छ। चलचित्रले बक्स अफिसमा सो सुरु हुन अझै समय रहेका कारणले आज 5 देखि 10 हजार हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो फिल्म पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले बक्स अफिसमा आज 36औं दिन 3वटा सो होल्ड गरेर बसेको छ। गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 35 दिनसम्म लगभग त 1,24,10,000 हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 36औं दिन प्राप्त गरेको 3वटा सोमा अहिलेसम्म पनि एडभान्स बुकिङ भएको छैन, तर सो सुरु हुन अझै समय रहेकै कारणले यो फिल्मले पनि आज लगभग त 5-10 हजार हाराहारीको कमाई गर्न सक्छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको यो चलचित्रले पहिलो दिन देशभरको मल्टिप्लेक्समा कार्तिकको 14 गते 64 सो पाएको थियो भने आज 85औं दिनमा पनि 2वटा सो होल्ड गरेर बसेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 84 दिनमा लगभग त 17,78,20,000 हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रले बक्स अफिसमा आज 85औं दिन 2वटा सो प्राप्त गरेको छ। चलचित्रको एउटा सो पुरै खाली छ भने एउटा सोमा भने अहिलेसम्म लगभग त एउटा सोको 410 को दरले 4वटा टिकट सोल्ड आउट गरेर फिल्मले 1640 रुपियाँको एडभान्स बुकिङ गरेको छ। फिल्मले बक्स अफिसमा आज लगभग त 3 देखि 5 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला। साथै यदि हजुरहरूले यी पाँचवटा नेपाली फिल्म हेरिसक्नु भएको छ भने हजुरहरूलाई 5 फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।